कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ।
नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, त्यो भाइरसबाट बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
जेनजी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन।
सरकारले हालसालै गोर्खाली रबर उद्योग, बुटोल धागो कारखाना लगायत बन्द र जीर्ण अवस्थामा रहेका उद्योगहरूलाई पुनर्जागृत गर्ने घोषणा गरेको छ। उक्त घोषणाको म स्वागत गर्न चाहन्छु।
अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला।
छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो, सभामुख महोदय, सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ।
धन्यवाद छ यो आजको कार्यक्रमको लागि। र म खास गरी पहिला कुरा आफ्नै जिल्लाको कुरा राख्दाखेरि म्याग्दी जिल्लालाई हिमाली जिल्ला भनेर 2075 सालमा घोषणा गरेको रहेछ। घोषणा मात्रै कागजमा, तर हिमाली जिल्लाले पाउनुपर्ने सहुलियतहरू सबै कुराहरू त्यहाँ चाहिँ केही पनि अहिलेसम्म नगएको रहेछ। त्यसैले यो कुरा चाहिँ एकदमै जोडतोडका साथ राख्न चाहन्छु। के गर्नुपर्ने हो अगाडि त्यो कुरा गरिदिने हुन अनुरोध गर्दछु। दोस्रो कुरो, यो सम्पूर्ण हाम्रो सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद, यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो। र राणा शासन, जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले भाइरसबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यदि अब यो कुरालाई चाहिँ अझै पनि राख्ने हो भने चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि नेताहरू र राजनीतिक पार्टीहरूलाई नै हुन्छ। त्यसैले यो कुरा चाहिँ बाट बच्नुहोला। कुनै पनि सरकारले, कुनै पनि पार्टीले जनताको के अरे समर्थनमा चाहिँ शासन गर्ने हो भने, सरकार चलाउने हो भने यो भाइरसबाट चाहिँ मुक्त हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरो, मैले चाहिँ अहिलेसम्म नेपालमा बसेर गर्दै आएको सङ्घर्ष, गर्दै आएको अभियान चाहिँ के हो भने नेपालमा अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसको लागि कोष खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ के अरे मन्त्रालय, एउटा बलियो मन्त्रालय चाहिँ गठन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ म सबैलाई चाहिँ राख्न चाहन्छु। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला भन्ने मेरो अनुरोध छ। ल धन्यवाद, अरू कुराहरू बिस्तारै गर्दै जाउँला।
सम्माननीय सभामुख महोदय, म यो सदनमा पहिलो पटक सम्बोधन गरिराख्दाखेरि म यो सदनबाट बानेश्वरमा रहेको त्यो संसद भवनको आसपास सम्झिरहेको छु। मेरो आँखा अगाडि झलझल्ती ती दृश्यहरू आइरहेका छन्। भदौ 23 र 24 गतेको, जहाँ 23 गतेको घटनामा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो, सभामुख महोदय, सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झलझल्ती बगिरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, जुन जेनजी सम्झौता गरिएको छ 10 बुँदे, त्यो सम्झौताको अक्षरश पालना गरियोस्, अक्षरश पालना गरियोस् सभामुख महोदय। र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेनजी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन, अक्षरश पालना होस् यो भन्न चाहन्छु। र म यो सदनलाई पहिलोपटक सम्बोधन गरिराख्दाखेरि सभामुख महोदय, म के अनुरोध गर्न चाहन्छु भने हामीमध्ये कसैलाई पनि लागेको थिएन कि सम्भवतः यो चुनाव फागुन 21 मा हुन्छ भनेर, धेरैलाई लागेको थिएन, तर हामीलाई विश्वास थियो। त्यति बेलाको सरकारले, त्यति बेलाको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले पार्टीका ढोका ढोका गएर, नेताका ढोका ढोका गएर, हरेक राजनीतिक दलहरूसँग वार्ता गरेर चुनावको वातावरण बनाएर आज चुनाव सुनिश्चित भएको छ। त्यसको परिणाम आज सम्माननीय सभामुख महोदय, यो संसदभित्र म के देखिरहेको छु भने अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन् र वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय, यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउनेछन्, फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भन्ने विश्वास गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, म मेरो ललितपुर क्षेत्र नम्बर 2 जुन मन्दिरै मन्दिरको सहर हो, सम्पदा नै सम्पदाको सहर हो, सम्माननीय सभामुख महोदय, अरनिको त्यहाँ जन्मिनु भएको छ, अरनिको घर त्यहाँ छ। सम्पूर्ण मान्यज्यूहरूलाई हेर्न जान पनि म आग्रह गर्दछु, त्यहाँको सम्पदा संरक्षण गर्नु छ, अरनिको जन्मघर जोगाउनु पर्नेछ, सम्वर्धन गर्नुपर्नेछ। हामीले राष्ट्रिय विभूति हो। मेरो क्षेत्रमा आज महालक्ष्मी नगरपालिकामा पानीको हाहाकार छ, काकाकुल छन् बीसौँ हजार जनता, तिनका लागि केही काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय ज्यू मार्फत। र म भन्न चाहन्छु, मलाई बडो गजब लाग्यो सम्माननीय सभामुख महोदय, जब म क्षेत्रमा गएँ, मलाई जनता 95 वर्षको एउटा बुबाले, हजुरबुवाले के भन्नुभयो भने, म अन्तिम पटक मेरो जीवनको भोट हाल्दैछु भन्नुभयो। किनभने जसलाई मैले भोट हालेँ, अब अन्तिम पटक 95 वर्षको सम्भवतः उहाँलाई फेरि 5 वर्षपछि बाँच्छु कि बाँच्दिनँ भन्ने लाग्यो। मैले सोधेँ, किन यस्तो भन्नुभयो बुवा? उहाँले भन्नुभयो कि मेरो पुस्ता बिगारे, मेरो छोराको पुस्ता बिगारे, अब तिमीहरूलाई भोट हाल्दा कम्तीमा मेरो नातिको पुस्ता तिमीहरूले बनाउने छौ भनेर उहाँले भन्नुभयो। मलाई त्यस्तै प्रश्न सोधियो सभामुख महोदय, के भनियो भनेदेखि तपाईँले हामीलाई बाहिर जानुपर्ने त बनाउनुहुन्न नि भनेर युवाले भनेका छन्। त्यस्तै गरेर हाम्रा छोरछोरी तपाईँहरूले यहाँ ल्याइदिनुहुन्छ नि, अब त्यो वातावरण बनाउनुहुन्छ भन्नेहरूले भोट हालेका छन्। तिनको लागि काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने सभामुख महोदय, शक्ति पृथकीकरणको सिद्धान्तले न्यायपालिका, कार्यपालिका र चाहिँ व्यवस्थापिका जुन छ, व्यवस्थापिका सार्वभौम संसदको गरिमा बढाउने कुराहरूमा मलाई थ्याचरको एउटा भनाइ याद आउँछ कि यो रबर स्ट्याम्प जस्तो नबनोस्। यो देश पहिला किन बनेन भने, यो देश किन बनेन भने कार्यपालिकाको छायामा सम्पूर्ण संरचना भए, कसैलाई त्यो खालको कानुनले दिएको अधिकार प्रयोग गर्न योभन्दा अगाडि दिएन, त्यो अवस्था यहाँ नआओस् भन्न चाहन्छु। र अहिले पदभन्दा नेतृत्व महत्त्वपूर्ण छ। र म जाँदा जाँदै यति भन्न चाहन्छु कि मलाई जोन म्याक्सवेलको एउटा भनाइ याद आएको छ यतिखेर कि A leader is one who knows the way, shows the way and goes the way. त्यही अवस्था कायम रहोस्।
यस महान अभियानमा जीवनभर समर्पित अग्रज नेताहरू बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, तुलसीलाल अमात्य, गणेशमान सिंह, मनमोहन अधिकारी, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई, भरतमोहन अधिकारी लगायत आस्था र निष्ठापूर्वक सम्पूर्ण जीवन देशका लागि दिने राजनीतिक अग्रज नेताहरूको योगदानलाई उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण युवाहरूप्रति म गहिरो श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। विगत 3 दशकदेखिको कुशासन, भ्रष्टाचार, दण्डहीनता, स्वार्थ केन्द्रित सत्ता राजनीति, कमजोर सार्वजनिक सेवा प्रवाह र चरम युवा बेरोजगारीका कारण जन्मिएको त्यो आक्रोश र त्यो असन्तुष्टिको विस्फोट थियो जेनजी आन्दोलन। जेनजी आन्दोलन केवल विरोधको अभिव्यक्ति मात्र थिएन। सभामुख महोदय, यो वर्तमान पुस्ताको निराशा, आकाङ्क्षा र परिवर्तनप्रतिको दृढ सङ्कल्पको प्रतीक थियो। जेनजी आन्दोलनको मर्म भनेको नयाँ सोच, नयाँ विचार, नयाँ ऊर्जा र उत्तरदायी नेतृत्व मार्फत देशलाई सही दिशामा लैजानु हो। आजको युवा पुस्ता केवल दर्शक भएर मात्र बाँच्न तयार छैन। सभामुख महोदय, उनीहरू जवाफदेही, असल शासन, पारदर्शिता र अवसरको समान पहुँच चाहन्छन्। सम्मान्य सभामुख महोदय, गत फागुन 21मा सम्पन्न आम निर्वाचनमा करिब 2/3 अर्थात् 182 स्थानमा विजयी गराई कुल खसेको मतको 48% लोकप्रिय मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक जनमत दिई महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण आम मतदाता र विदेशमा रहनुभएका प्रवासी नेपालीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यस परिवर्तनको यात्रामा सङ्घर्ष, आरोप प्रत्यारोप र प्रतिशोधका बीच धैर्यता, त्याग र कुशल नेतृत्वको माध्यमबाट सारा नेपालीहरूको मन जित्दै देशलाई समृद्धिको बाटोमा दौडाउने ऐतिहासिक नेतृत्व र जिम्मेवारीका लागि पार्टी सभापति माननीय रवि लामिछानेज्यूलाई विशेष धन्यवाद सहित शुभकामना प्रकट गर्न चाहन्छु। नागरिकको चाहना बमोजिम सुशासन र सार्वजनिक सेवा प्रवाहमा द्रुत गतिले कामको थालनी गर्नुभएकोमा सम्मान्य प्रधानमन्त्री बालेन शाहज्यू र सरकारलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यस प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा सम्मान्य सभामुख डोलप्रसाद अर्यालज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वमा यस सदनले ऐतिहासिक कार्यभारहरू पुरा गर्न सफल रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिले काँचुली फेरेको छ सभामुख महोदय। नागरिकले दिएको यो ऐतिहासिक जनमतले हामीलाई स्पष्ट सन्देश दिएको छ। अब आश्वासन होइन, डेलिभरी चाहिन्छ। अब भागबन्डा होइन, परिणाम चाहिन्छ। अबको सरकार हामीप्रति कुनै पनि नागरिकले सरकार मेरो पनि हो कि होइन भनेर कहिले पनि प्रश्न गर्नु नपरोस्, बरु गर्वका साथ यो सरकार मेरै हो भन्न सकोस्। विपदमा राज्य टाढा बस्ने होइन, नागरिकको हात थाम्ने सहारा बन्न सकोस्। कुनै पनि व्यवसायी निराश भएर आत्मदाहको जस्तो कदम चाल्न बाध्य नबनोस्, बरु उद्यम गर्ने वातावरण सुनिश्चित, सुरक्षित र आशावादी बन्दै जाओस्। सरकारी कार्यालयबाट निस्कने हरेक सेवाग्राहीको अनुहारमा निराशा होइन, सन्तुष्टि र आत्मसम्मान देखियोस्। सम्मान्य सभामुख महोदय, मेरो गृह जिल्ला मोरङ र मेरो जन्मथलो विराटनगर कुनै समय नेपालको ऐतिहासिक औद्योगिक नगरी, मुलुकको राजनीतिक राजधानी र उद्योग व्यवसायको मुटुको रूपमा स्थापित थियो। समय बदलिँदै गयो, कारखानाहरू बन्द भए, चिम्नीहरू मौन भए, भिड पातलिँदै गयो। अरू सहरहरू अगाडि दौडिरहँदा हाम्रो विराटनगर भने आफ्नै पुरानो गौरव सम्झिँदै उभिरह्यो। निराश होइन, तर अलि थाकेको जस्तो। आज बजार छ तर गति छैन, जीवन छ तर त्यहाँ उडान छैन। हामीसँग सम्भावना थियो, भौगोलिक लाभ थियो, श्रमशक्ति थियो, इतिहास थियो र नेतृत्व पनि थियो, तर हामीले त्यो गति समात्न सकेनौँ सभामुख महोदय। हामीले औद्योगिक विकासलाई निरन्तरता दिन सकेनौँ सभामुख महोदय। आज नेपालको पहिलो उद्योग Biratnagar jute mill, Ashok textile, Morang sugar mill जस्ता मुलुकको आर्थिक विकासको धरोहर मान्ने दर्जनौँ उद्योगहरू बन्द भएका छन्, जसका कारण बीसौँ हजार रोजगारी गुमेको छ सभामुख महोदय। सरकारले हालसालै गोर्खाली रबर उद्योग, बुटोल धागो कारखाना लगायत बन्द र जीर्ण अवस्थामा रहेका उद्योगहरूलाई पुनः जागृत गर्ने घोषणा गरेको छ। उक्त घोषणाको म स्वागत गर्न चाहन्छु। विराटनगर लगायत मुलुकको सम्पूर्ण उद्योग प्रतिष्ठानहरूको पुनः सञ्चालन गरी औद्योगिक व्यवसायको वातावरण तथा रोजगारीको अवसर सिर्जना गरी समग्र आर्थिक विकासको नयाँ आयाम यो सरकारले प्रारम्भ गर्नेछ भन्ने विश्वास दिएको छु। धन्यवाद।